इटहरी ४मा रहेको निसाहय बालबालिका सेवा आश्रमको 28औं साधारण सभाले राजेन्द्र श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। बुधबार आश्रमको सभा हलमा भएको साधारण सभाले उपाध्यक्षमा बलबहादुर नेउपाने र नटवर राठी, सचिवमा रविशङ्कर गौतम, सहसचिव लिचिन गौतम, कोषाध्यक्षमा राजेश अग्रवाल, सहको कोषाध्यक्षमा इन्दिरा खड्का कार्की, कानुनी सल्लाहकारमा सूर्यमणि निरौला र सदस्यमा योगेन्द्र कटुवाल, गायत्री भट्टराई दाहाल, पार्वती निरौला, मेनुका पाण्डे, प्रकाश महतोलाई सर्वसम्मतले चयन गरेको छ भने वरिष्ठ सल्लाहकार रामकुमार सुब्बा, कानुनी सल्लाहकारमा शालिग्राम पाण्डे, विशेष सल्लाहकारमा नगर प्रमुख हेमकर्ण पौडेल लगायतका व्यक्तिहरू रहेका छन्। साधारण सभा निसाहय बालबालिका सेवा आश्रमकी सञ्चालिका गीता गौतमको अध्यक्षतामा भएको थियो। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले लामो समयदेखि निसाहय बालबालिकाहरूलाई आश्रय दिँदै आएको आश्रमलाई सङ्घीय सरकारले स्थानीय सरकारलाई सानो सानो काम गर्न मात्र जिम्मेवारी दिएको बताएका छन्। यो निसाहय अनाथ आश्रमले धेरै अगाडिदेखि सहयोगको अपेक्षा गरेको थियो र यसपटक नगरपालिकाले यसपालिको बजेटमा 25 लाख रुपैयाँ राखेको साथै आश्रमको भवन नगरपालिकाले बनाइदिने पनि प्रमुख अतिथि पौडेलले प्रतिबद्धता जनाएका छन्।
हामीले 25 लाख रुपियाँ विनियोजन गरेर यस वर्षको बजेटमा राख्थ्यौँ। बजेटमा 25 लाख मात्रै राखेन, यो आश्रम बनाउने सङ्कल्प पनि इटहरी उपमहानगरपालिकाले बोक्यो। बाँकी कार्यकालभित्र यसलाई बजेट विनियोजन गर्ने हाम्रो दायित्व, हाम्रो कर्तव्य हो, यो कर्तव्य हो हाम्रो। आउने सरकारलाई पनि यो आश्रम कम्प्लिट गर्नका निम्ति सम्पन्न गर्ने हाम्रो दायित्वभित्र पर्छ। यो देशकै गौरवको, यो प्रदेशकै गौरवको संस्था हो भनेर बुझाउनका निम्ति पनि हामीले प्रशस्तै छलफल गरेर हामीले सकेको बजेट विनियोजन गऱ्यौँ। यसलाई सञ्चालन गर्नका निम्ति थोरै सहयोग हामीले गरिरहेका छौँ, थोरै सहयोगहरू हामीले गरिरहेका छौँ। त्यसकारण म सबै यो आश्रम चाहिँ निर्माण गर्नका निम्ति लाग्नुहुने निर्माण समितिका साथीहरूलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब एउटा विशाल स्वरूप ग्रहण गर्छ। कम्तीमा हामी सबै यहाँ जोडिन पाएका छौँ। यो आम विपन्न कमजोर मानिसहरूलाई सेवा गर्ने आश्रमभित्र आमाको यो पवित्र कामकोमा साथ दिन पाएका छौँ।
आश्रमले साधारण सभा कार्यक्रममा सामाजिक कार्यमा योगदान पुर्याएका साथै स्थापनादेखि नै आश्रमलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने व्यक्तिहरूलाई आजीवन सदस्यता प्रमाणपत्र वितरण समेत गरेको छ। कार्यक्रममा समाजसेवी राजेश श्रेष्ठ, इटहरी ४का वडा सदस्य अमृत बस्नेत लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।